हेर म काम गर्दैछु, बुझ्यौ? अनि सुन्नुहोस् बुढा, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई चाहिँ कहिले आएर घुमाउनु लाने, कहिले आउनुहुन्छ र मलाई घुमाउनु लानुहुन्छ? यहाँ मलाई छिटो कमेन्टमा भनिहाल्नु है, कहाँ कहाँ लानुहुन्छ, कहिले आउनुहुन्छ, नत्र म फोन गरेर थर्काउँछु बुढो। हेर्नु यहाँ। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि मेरो अर्को भिडियोमा। म चाहिँ हिजोबाट मेरो जिममा सुँगुरमा लागिरहेछ कान्छा कान्छीले, अनि म चाहिँ चारो दिनको लागि बिहानै उठेर 8:30 7:30 बजीतिर हिँड्ने होला। अहिले चाहिँ 8 बज्यो, 8 बजीतिर म सुँगुरलाई चारो रेडी गर्दैछु है। सुँगुर चाहिँ चारवटा छ हाम्रो कान्छा कान्छी अनि लाउरे लाउरेनीहरू चाहिँ क्या डेटिङमा हिँडेको छ के, त्यही भएर मलाई यहाँ कहाँ मराएको छ हेर। अब होइन, दिनको स्यालेरी दिने भनेको चाहिँ कति दिँदो रहेछ, म चाहिँ धेरै दिने भनेको छु, थोरैमा त कहाँ मान्छे होइन म। यहाँ चारो चाहिँ भाइले पकाइराखेको, यो चारो चाहिँ भोलिसम्म मैले पुऱ्याइदिनु पर्ने हुन्छ। यसमा भुस सुस लाएर, पानी लाएर भुस लाएर दिन्छु। यहाँनिर यी खुदीहरू पुरा चोकर सोकर, चोकर त छैन होला, खुदी, मकैको पिठो, खुदी, साग लाएर पकाएर दनादन बनाइदिइरहेछ। यसलाई चाहिँ मैले बनाएर दिने मात्रै हो। हिजो पकाएको चारो भित्रभित्र त अलिअलि तातो पनि रहेछ है। तिमीहरू कहाँ डुल्दैछौ हेर, म काम गर्दैछु, बुझ्यौ? तिमीहरूलाई हेर। अब यसमा चाहिँ पानी लाउने हो, सर्र पारेर झोल पानी। यसमा अलिक कम्ती भयो, यहाँको थप्नुपर्छ। डाइरेक्ट पानी आउँछ आउँदैन?
आउँछ।
डाइरेक्ट पानी लगाइदिउँ न त। सुँगुरहरू पुरा गुवा गुवा गरेर आएको छ। यो चाहिँ रेडी बनाएर राखेर अनि त्यसको उतापट्टि चाहिँ चारो पकाउने ठाउँ भने यहाँ चाहिँ चारो राख्ने ठाउँ छ। स्टोर, चारोको स्टोर यहाँ छ। उता चाहिँ चारो पकाउने किचन सानोमा। हेर, मैले हिजो तिमीहरूको सुँगुरलाई नुन हाल्न बिर्सेछु है। हिजो चाहिँ नुन हाल्न बिर्सेछु, आज चाहिँ सम्झी सम्झी नुन हालिदिँदैछु है मैले। ल
भयो, पुग्छ, धेर हुन्छ होला।
धेरै धेरै दिएर उनीहरू आउँदाखेरि ठुलो ठुलो बनाइराख्नु हुन्छ, तँलाई थाहा छैन, क्यामराम्यानले धेर हुन्छ भन्दै। मलाई सुँगुरलाई चारो धेरै धेरै दिएर ठुलो बनाइराख्नु मन नि त उनीहरू आउँदाखेरि। यो चाहिँ दुईवटा ठुलोहरूको लागि रेडी भयो। ओइ हिजो चारो उगाउने, ए उता रहेछ दाना उगाउने। अब म चाहिँ लट्ठी र झाडु लिएर पस्दैछु यता होइन। उनीहरू काम मस्त गर्दै होला, मलाई यहाँनिर सुँगुरको खोरमा लगाइराखेर कहाँ छौ तिमीहरू डुल्दैछौ? यहाँ कमेन्ट गर छिटो, नत्र तिमीहरूको सुँगुरलाई चारै दिन्न। अब म यता जान्छु। अनि सुन्नुहोस् बुढा, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई चाहिँ कहिले आएर घुमाउनु लाने? यहाँ मलाई यहाँ हेर्नु, यहाँ हेर्नु, सुँगुरको खोर सफा गर्नु लाएर दुईजना घुम्न गए। मलाई तपाईँ कहिले आउनु भएर, कहिले आउनुहुन्छ र मलाई घुमाउनु लानुहुन्छ? यहाँ मलाई छिटो कमेन्टमा भनिहाल्नु है, कहाँ कहाँ लानुहुन्छ, कहिले आउनुहुन्छ, नत्र म फोन गरेर थर्काउँछु बुढो। हेर्नु यहाँ, यहाँ चाहिँ पानी नलाउनु अरे, यत्तिकै यस्तो मात्रै गरेर झाडु मात्रै ला भनेको छ नि त भाइले। यहाँ पानी लायो भने चाहिँ यो उतापट्टि देखा त, यो उतापट्टि यो गु जानेमा भरिहाल्छ क्या पानी लायो भने चाहिँ। यो मलहरू राख्ने ठाउँमा चाहिँ पानी लायो भने यो खोरमा पानी ज्यादा हाल्यो भने चाहिँ उता भरिजान्छ र समस्या हुन्छ। सो त्यही भएर चाहिँ झाडु मात्रै लायो भनेको छ नि भाइले। यता क्यामराम्यान, ओए उता जाए,
त्यो एउटा त के भयो फेरि?
बिरामी भयो? ए त्यो अलिक बिरामी बिरामी छ। उता जा। अनि मेरो कान्छा भाइ र म चाहिँ 14 महिनाको जेठो कान्छा छु नि त। अनि हामी साथी साथी सानोमा पनि बेसरी लड्दै कुटाकुट गर्दै साथी साथी भएर ठुलो भएको। अनि त्यसले नि मलाई तँ नै भन्छ। अनि यहाँ पानी नहाले, यहाँ पानी नहाल भनिरहेको छ के। हामी चाहिँ त्यो मभन्दा 14 महिनाले मात्रै कान्छो छ। हामी वर्षौँ नि हो नि त भाइ र म। तँ तेरै भनेर सानैबाट बोलेको, अनि म तँ तेरो, त्यसले मलाई तै भन्छ। यस्तो छ है साथीहरू, बिहानको काम मेरो जागिर पाएको छु काम गर्ने, सुँगुर फर्ममा काम गर्नको लागि नयाँ जागिर हो यो मेरो। उता जा। यिनीहरूले चाहिँ अहिले थुतुनाले दिन थालिहाल्छ कि पछाडिबाट। टोक्न त टोक्दैन कि, तर सबै उनीहरूको थुतुनाको दल दिन्छ नि त फोहोर। उता जाऊ है, उता जाऊ है। लु यो चाहिँ यिनीहरूको साफ भयो। अब पल्लोको सफा गर्नुपर्ने हुन्छ। पल्लोको चाहिँ अलिक सानो सानोहरू छ, दुईवटा भर्खर लिएको, एउटा चाहिँ अलिक बिरामी बिरामी छ, राम्रोसँग निको भएको छैन। के भयो, बिरामी भयो? ल हिजो त पुरा यताउँदै हेरेको थियो, अहिले त उनै रहेछ। खै कपाल चाहिँ भएन है, कसरी आउनुपर्ने रहेछ, भयो भयो त ट्याप्पै कसरी आउनु पर्छ। उता जाऊ, नगर है, नगर है, तिमीहरूको थुतुनाले नगर है। यहाँ पनि पानी लाउनु पर्दैन, यतिकै सुक्खै छ। लु तर क्यामराम्यानले सिगन तानेर सानो चाहिँ छैन कि अब फेरि
के भयो छैन?
घोचास हानु यसले नै दिमाग खराब नगरे मेरो।
आएपछि के अन्त नि?
क्यामराम्यानले मलाई रिस उठाएको रिस उठाएकै छ आज। मैले हिजो यो लाने भनेर के अरे अमिलो टिपेको थिएँ, चाँड्दैन वहाँनिर पानीको ट्याङ्कीमाथि नै छोइरहेको छु फेरि। कचलो कचलो यहाँ तल हेर तल, कहाँ थुतुना थापेको त हौ, कहाँ थुतुना थापेको त हौ, कहाँ थुतुना थापेको त, टाउको भरि लाग्यो। लु लु अब चाहिँ अब सबै सारसफाइ गरिसकेको, अब चारो चाहिँ दिनुपर्ने भएको छ है। अब यिनीहरूले फर्स्टमा त लाउनु कहाँ दिन्छ। ओइ टाउको भरि लाग्यो है। यता पनि दिन्छ कि दिँदैन भनेर।
उताबाट यता देखाएर, उताबाट यता खाउँ कि उता खाउँ, उता खाउँ कि यता खाउँ हुन्छ हौ। लु खाऊ मिलेर, लु खाऊ। खायो? ए टाउकोभरि चारो भएछ नि त नि, कसले टाउको थाप्नु भन्यो? छुनु मान्दैन। ल चारो खेर गर्ने। ल अब चाहिँ मेरो चारो दिने कामहरू सबै सकिसक्यो। अब म घर जान्छु, घरमा गएर खानासाना बनाउनु पर्ने हुन्छ। स्कुल त छैन, त्यही भएर हतार पनि छैन। हँ ल्याइदिन? अनि भरे दिउँसो यो पत्ता लगाइदिनु सबै ल, पत्ता पत्ता, सानोलाई अलिकति अनि ठुलोहरूलाई सबै। म आएँ भने आएँ, आएन भने लगाइदिनु। ल म चाहिँ अब घरतर्फी लाग्छु। खोरहरू पनि सफा सुग्घर सिनिक्क बनाएर चारो सारो हालिदिएको, दामी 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 गरी मिठोस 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 गरी खाँदैछ। ए ल हेरौँ त, यस्तै छ है काम अहिलेको। हालैको काम चाहिँ मेरो दिनचर्या चाहिँ सुँगुरलाई चारो हाल्नु काम छ। भाइ बुहारीहरू घुम्न गइरहेछ। यो झाडु र डन्ठी यहीँ होला। कुखुरालाई चारो दिँदैछ यता क्यामराम्यानले, मेरो क्यामराम्यान चाहिँ उतै हो। ए यहाँ हेर्नुहोस् साथीहरू, जाडोमा छोटो छोटो कट्टु र भेस्ट लाएर मम्मी ढिलो आउनुभयो मामालाबाट भनेर साइकलमा खोज्नु आइहालेछ आइहालेछ। यहाँ हेर्नु न, म सुँगुर चारो लाउनु गएको, ऊ त्यहाँ हेर्नु है मेरो छोराको हालत। तर घाम लागेको छ यतिखेर, अनि उसलाई भोक लाग्यो अरे, अनि आइगएको अरे मम्मीलाई खोज्नु। म चाहिँ अब जाँदैछु गएर खाजा बनाउने खाना बनाउने। फाइनल्ली घर आइपुगेँ। घर आइपुगेपछि यो देख्छु, मेरो मनै कटक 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 खान्छ, यस्तो सुकिसक्यो, यस्तो हालत छ यो मुनिको चाहिँ। यताको चाहिँ यो पनि गएछ, भगवान् गएछ बाबु। यताको चाहिँ अलि राम्रो छ, अलिक राम्रो राम्रो फुलिरहेछ। बुढो भयो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, सबै अब बुढो भयो, अब यसको धेर छैन। म चाहिँ घर आइपुगेको अवस्था। यस्तो छ नजारा गोदावरीको। यो साइडको चाहिँ अलि राम्रो छ होइन, यो साइडको त मऱ्यो मऱ्यो साथीहरू, मऱ्यो मऱ्यो भन्दा पनि यसको गयो। अब अर्को साल मात्रै मलाई भेट्न आउँछ, यो साललाई बाई बाई गर्दैछ। यो हल्का हल्का राम्रो छ, उताको त गयो गयो बैसा गयो बैसा यिनीहरूको।